प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले मेलम्ची खानेपानी आयोजनालाई दीर्घकालीन रूपमा सञ्चालन गर्न प्राथमिकतामा राखेको बताउनु भएको छ। आइतबार मेलम्ची खानेपानी आयोजनाका जन्मदाता स्वर्गीय कृष्णप्रसाद भट्टराईको सम्मानमा आयोजना स्थल सुन्दरी जलमा निर्माण गरिएको भट्टराईको पूर्ण कदको शालिग अनावरण गर्दै प्रधानमन्त्री देउवाले नेपालको संविधानमा खानेपानी र सरसफाईलाई मौलिक हकको रूपमा संरक्षण गरेकाले सरकारले मेलम्ची खानेपानी आयोजना दीर्घकालीन रूपमा सञ्चालन गर्न प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले मेलम्ची आयोजना 12 महिना सञ्चालन गर्न खानेपानी मन्त्रालय अन्तर्गत विभिन्न निकायले अध्ययन गरिरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले स्वर्गीय भट्टराईले 2048 सालमा निर्वाचन प्रचारका क्रममा उपत्यकावासीलाई मेलम्चीको पानी खुवाउँछु भनेको कुरा पूरा भएको भन्दै भट्टराईले सार्वजनिक रूपमा नै मेलम्चीको पानी ल्याउने प्रतिबद्धता जाहेर गरेकै कारण आयोजनाले थप महत्व र प्रचार पाएको उल्लेख गर्नुभयो। उहाँले 2078 साल असारमा आएको बाढीले आयोजनामा अकल्पनीय क्षति पुगे पनि सरकारले आयोजनाको पुनर्निर्माणलाई प्राथमिकतामा राखेर काठमाडौँ उपत्यकामा पुनः पानी वितरण गर्न सफल भएको दावी गर्नुभयो।
काठमाडौँ उपत्यकाभित्र स्थायी अस्थायी रूपमा बसोबास गर्ने उपत्यकावासी खानेपानीको एकमात्र आधारको रूपमा रहेको मेलम्ची खानेपानी योजना विभिन्न आरोह अवरोहका बीच हाल पानी वितरण भइरहेको छ। आजको दिन काठमाडौँ मेलम्चीबाट पानी ल्याउनुपर्छ भनेर यसको सुरुवात गर्नुहुने हाम्रा श्रद्धेय नेता पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई सम्झन चाहन्छु। काठमाडौँलाई खानेपानी खुवाउने उहाँको सपना आज पुरा भएको छ। सुन्दरी जलको यस पानी प्रशोधन केन्द्रमा कृष्णजीको शालिग अनावरण पाउँदा मलाई खुसी लागेको छ। उहाँले 2048 सालमा निर्वाचन प्रचारको क्रममा भनेको कुरा आज पुरा भएको छ। तत्कालीन प्रधानमन्त्री भट्टराईजीको सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ पुर्याई उपत्यका ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेकै कारण यस आयोजनाले थप महत्त्व र प्रचार पाएको हो। 2077 साल चैत्रबाटै विधिवत रूपमा मेलम्चीको खानेपानी उपत्यकावासीको धारामा वितरण गरिएकोमा 2078 असार 1 गते 1:15 मेलम्ची नदीमा आएको बाढीले योजनालाई अकल्पनीय क्षति पुग्यो। बहुप्रतीक्षित मेलम्ची खानेपानी योजनामा पुग्न आएको क्षतिका कारण आम नागरिकमा आयोजनाको भविष्यलाई लिएर चिन्ता प्रकट हुनु स्वाभाविक हो। आयोजनाको पुनर्संरचनालाई प्राथमिकता राखेर सरकार पुनः मेलम्चीको पानी वितरण गर्न सफल रह्यो। मानव जीवनमा बहुआयामिक प्रभाव पार्ने क्षेत्रमध्ये खानेपानी तथा सरसफाई सेवा महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ। त्यसैले नेपालको संविधानको धारा 35 को उपधारा 4 मा खानेपानी तथा सरसफाई सेवाको पहुँचलाई मौलिक हकको रूपमा संरक्षण गरिएको छ। उपत्यकावासीको खानेपानीको एकमात्र धरोहर रहेको मेलम्ची खानेपानी योजनाको दीर्घकालीन सञ्चालनलाई सरकारले प्राथमिकतामा राखेको छ। यस सम्बन्धमा खानेपानी मन्त्रालय अन्तर्गत अध्ययन खाने मन्त्रालय अन्तर्गत विभिन्न अध्ययन भइरहेका छन्। 12 महिना योजनाको सञ्चालन कार्य प्रयत्नशील छ। खानेपानी मन्त्रालयको मेलम्ची खानेपानी योजनामा स्वप्नद्रष्टा सन्त नेता कृष्ण भट्टराईजीकोलाई सम्झी उहाँको शालिग अनावरण गर्ने कार्य साह्रै सराहनीय छ। यस सम्बन्धमा सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले पूर्व प्रधानमन्त्री भट्टराईको मेलम्चीको पानी खुवाउने संकल्पलाई वर्तमान सरकारले पूरा गरेको दावी गर्नुभयो। उहाँले हतारमा मेलम्चीको सुरुङमा पानी पथान्तरण गरी काठमाडौँ उपत्यकावासीलाई वितरण गर्न तत्कालीन प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्दा मेलम्ची आयोजनाका जन्मदाता कृष्णप्रसाद भट्टराईको नाम समेत नलिएको भन्दै खेद प्रकट गर्नुभयो।
सुरुङमा मेलम्चीको पानी पथान्तरण गरी काठमाडौँ उपत्यकावासीलाई वितरण गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गर्दा काठमाडौँ उपत्यकावासीको चाहना पुरा गर्ने सङ्कल्प गरेका पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्णप्रसाद भट्टराईको नाम लिन समेत नचाहने घटनाप्रति आज म फेरि पुनः खेद व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, बागमती नदीबाटै सुन्दरी जल पानी प्रशोधन केन्द्रमा पानी पथान्तरण गरी यस वर्षदेखि बर्सातको मौसममा थप 6 करोड लिटर पानी काठमाडौँ उपत्यकामा नियमित रूपमा सरकारले वितरण गरिरहेको छ। मेलम्चीको विकल्पको रूपमा अहिले भर्खरै मात्र होइन, हामीले यङ्ग्री र लार्केलाई पनि कसरी यसलाई अगाडि ल्याएर जोड्ने र साथसाथै सिसनरी खोला, ठोस्ने खोला र महादेव खोलाबाट थप पानीको व्यवस्था गर्ने कार्ययोजना अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु। खानेपानी मानव जीवनको लागि अपरिहार्य आवश्यकता हो। यसकारण नेपालको संविधानले मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। यसको व्यवस्थापन तथा कार्यान्वयन गर्ने मन्त्रालयको जिम्मेवारी रहिआएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वको सरकारको बेलामा मन्त्रालयले आफ्नो खानेपानी तथा सरसफाई ऐन बनाउन सफल भएको छ। साथै खानेपानी मापदण्ड निर्देशिका पनि स्वीकृति गरिसकेको छ। मेलम्चीको पानी पथान्तरण गरी काठमाडौँ उपत्यकावासीलाई खुवाउन हामीले सफल बनाउन हुने एसियाली विकास बैंक, परामर्शदाता, निर्माण व्यवसायी, स्थानीय तहका जनप्रतिनिधिहरू, आयोजनाका पुनर्निर्माणका लागि दिनरात खट्ने हाम्रा इन्जिनियर, राष्ट्रसेवक कर्मचारीहरू, स्थानीयवासीहरूलाई आज म फेरि पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै कंग्रेसका नेता तथा सिन्धुपाल्चोक 2बाट निर्वाचित सांसद मोहन बहादुर बस्नेतले मेलम्ची आयोजना स्थलका स्थानीय जनताको माग सम्बोधन नगरेसम्म खानेपानीको स्थायी रूपमा समस्या समाधान नहुने बताउनुभयो। नेकपा एमालेका सचिव गोकर्ण विष्टले एमाले सरकार बाहिर बसेर देश र जनताका लागि काम गर्ने बताउनु भएको छ। आइतबार बुटोलमा पत्रकारहरूसँग कुरा गर्दै विष्टले एमालेको प्राथमिकता देश विकास र समृद्धि रहेकाले सत्ता प्राप्तिका लागि अवाञ्छित गतिविधि गरेर सरकारमा जाने हतारो नगर्ने बताउनु भएको हो। उहाँले एमाले सरकार निर्माणमा सामेल हुने विषय एमालेको प्राथमिकताको विषय नभए पनि आवश्यकता आए सरकार गठनको प्रक्रियाबाट टाढा नभाग्ने उल्लेख गर्नुभयो। विष्टले लोकतन्त्रको मर्यादा र भूमिकालाई कायम राखेर संसदीय अभ्यासलाई आत्मसात गर्दै जनताको भावना विपरीत काम गर्ने विश्वास व्यक्त गर्नुभयो। गुल्मीबाट प्रतिनिधि सभा सदस्यमा चौथो पटक निर्वाचित हुनुभएका विष्टले मंसिर 4मा भएको निर्वाचनले एमालेलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिएकाले यो निर्वाचनले वाम आन्दोलन, राष्ट्र र जनताको हितको लागि महत्वपूर्ण सन्देश दिएको तर्क गर्नुभयो। उहाँले एमालेको भूमिका कमजोर बनाउन चौतर्फी घेराबन्दी गरिए पनि जनताले एमालेलाई समानुपातिकमा पहिलो पार्टीको रूपमा अनुमोदन गरेको जिकिर गर्नुभयो।
झट्ट हेर्दा हामी प्रतिपक्षमा बस्नको लागि जनताले हामीलाई त्यो स्थान प्रदान गर्नुभएको छ। हामी सरकार निर्माणको लागि अवाञ्छित गतिविधि गर्ने, गैर संसदीय, गैर लोकतान्त्रिक, अवाञ्छित अशोभनीय काम गरेर सरकार निर्माण गर्ने प्रयत्नमा अल्झिँदैनौँ। चाहे नेकपा एमाले सरकारमा रहँदा होस्, चाहे प्रतिपक्षमा रहँदा होस्, लोकतन्त्र, संसदीय अभ्यास, जनताका अपेक्षा लाई सम्मान गर्ने गरी लोकतन्त्रको मर्यादा र गरिमालाई माथि उठाउने गरी नै हामीले भूमिका निर्वाह गर्छौँ। फेरि पनि हामीले हाम्रा घोषणाहरू मार्फत जनताको जीवनलाई परिवर्तन गर्ने, देशलाई सबल बनाउने जुन प्रतिबद्धता व्यक्त गरेका छौँ, यदि आवश्यकता महसुस भयो भने, यदि हामीलाई त्यो प्रकारको जिम्मेवारी लिने बाध्यता भयो भने नेकपा एमाले जुनसुकै प्रकारको जिम्मेवारी सहित अगाडि बढ्न पनि पछि पर्दैन। तर सरकार बनाउने नाममा विगतमा कतिपय अवाञ्छित गतिविधिहरू, गैर संसदीय गतिविधिहरू, जनताका रुचि, आस्था, चाहना विरुद्धका कामहरू हुने गर्दथे। त्यो प्रकारको बाटोमा नेकपा एमाले हिँड्दैन। हामी सरकारमा रहँदा वा प्रतिपक्षमा रहँदा राष्ट्र र जनताको हितलाई शिरमा राख्छौँ। संसदीय अभ्यासमा, लोकतान्त्रिक अभ्यासमा देखा परेका कमजोरीहरूलाई, कतिपय समस्याहरूलाई सुधार गर्ने गरी, अझ जनतालाई लोकतन्त्रप्रति भरोसा जगाउने गरी, लोकतान्त्रिक अभ्यासलाई जनताप्रति जवाबदेही र जिम्मेवार बनाउने गरी नै हाम्रा भूमिकाहरू केन्द्रित रहनेछ। नेकपा एमालेलाई जुन प्रकारले कमजोर बनाउनको लागि दक्षिणपन्थी शक्तिसँग गठबन्धन गरियो, यसले एक प्रकारले विचारमा व्यवहारमा विचलन त देखा परेको छ कतिपय पार्टीहरूमा। नेकपा माओवादी र समाजवादी नामका, जनमोर्चा नामका, वाम नामका पार्टीहरूमा वैचारिक विचलन त देखा परेको छ। तर यसका बावजुद पनि नेकपा एमाले आम जनताको हित र राष्ट्रको सुदृढीकरणको लागि, सबलीकरणको लागि कुनै पार्टीसँग आग्रह र पूर्वाग्रह राख्दैन। मुद्दाका आधारमा नेकपा एमाले हातेमालो गरेर जान सक्दछ।
सचिव विष्टले वाम पार्टीको नामबाट राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनताको अपमान गर्ने, देश विकास र समृद्धिको हित विपरीत लाग्ने तथा दक्षिणपन्थीसँग गठबन्धन गर्नेहरूसँग गठबन्धन गरेर सरकार बनाउन एमाले सहयोग नगर्ने बताउनुभयो। उहाँले जनताको आशा र भरोसालाई माथि उठाउने गरी जनपक्ष सरकार बनाउने काममा लाग्ने बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले चौतर्फी घेराबन्दी र आक्रमणका बीच एमाले जनताको पहिलो पार्टीका रूपमा स्थापित भएको दावी गर्नुभएको छ। आइतबार एमाले निकट नेपाल उत्पीडित जातीय मुक्ति समाजको 35औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै महासचिव पोखरेलले सो कुरा बताउनु भएको हो। उहाँले समानुपातिकतर्फ कंग्रेसको तुलनामा एमाले धेरै मत पाएको भन्दै एमाले धेरै जिल्लामा क्लिन स्वीप गर्ने पार्टी बनेको समेत बताउनुभयो। महासचिव पोखरेलले अहिलेको निर्वाचनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध घेराबन्दी गरिए पनि अत्याधिक मत ल्याएर म्यान अफ the election बनेको जिकिर गर्नुभयो। उहाँले चौतर्फी घेराबन्दीका बावजुद एमाले लोकप्रिय मत पाएकाले राष्ट्रको नेतृत्व गर्न सक्षम रहेको भन्दै स्वाभाविक रूपमा एमाले भविष्यमा राष्ट्रको नेतृत्व गर्न सक्षम छ भन्ने कुरामा सफलता हासिल गरेको दावी गर्नुभयो। महासचिव पोखरेलले आफ्नो पार्टीलाई सरकार गठनको जनादेश प्राप्त नभएकाले पर्ख र हेरको पक्षमा रहेको उल्लेख गर्नुभयो। उहाँले सत्ता गठबन्धन सरकार गठन नजिक भए पनि अबको प्रधानमन्त्री को बन्ने भन्ने बारेमा भन्न सक्ने अवस्था नरहेको टिप्पणी गर्नुभयो।
चौतर्फी घेराबन्दी र आक्रमणका बीचमा पनि हामीले हाम्रो पार्टीलाई देशकै सर्वाधिक लोकप्रिय पार्टीका रूपमा, जनताको रोजाइको पहिलो पार्टीका रूपमा स्थापित गर्न सफल भएका छौँ। नेकपा एमाले यति बेला नेपाली जनताले सर्वाधिक रुचाएको पार्टीका रूपमा स्थापित भएको छ। गएको निर्वाचनमा हामी दोस्रो पार्टीसँगको हाम्रो लोकप्रिय मतको अन्तर हामीले यसपटक दोब्बरभन्दा बढी वृद्धि गर्न सफल भएका छौँ। झन्डै प्रतिनिधि सभातर्फ भन्ने हो भने 1,30,000को अन्तरमा हामीले हामीभन्दा पछाडि रहेको पार्टीलाई त्यति मतको अन्तरमा पछि पार्न सफल भएका छौँ। प्रदेश सभाको हकमा भन्ने भने त्यो अन्तर अझ ज्यादा वृद्धि भएको छ। प्रत्यक्षतर्फको कुराकानी गर्ने भने अझ ज्यादा अन्तरका साथ हामीले नेपाली काङ्ग्रेसको तुलनामा लोकप्रिय मत प्राप्त गर्न सफल भएका छौँ। त्यस अर्थमा लोकप्रिय मतका हिसाबले हाम्रो पार्टी नेपालको सर्वाधिक लोकप्रिय पार्टीका रूपमा, जनआधारित पार्टीका रूपमा स्थापित हुन सफल भएको छ। यो हामी सबैका लागि खुसीको कुरा हो भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ यो निर्वाचनमा स्वाभाविक रूपमा हाम्रो पार्टी अध्यक्षका विरुद्ध चौतर्फी आक्रमण र घेराबन्दी थियो, तर निर्वाचनका माध्यमबाट हाम्रो पार्टी अध्यक्ष एक प्रकारले भन्यो भने मेन अफ the इलेक्सनका रूपमा सर्वाधिक मत प्राप्त गर्ने उम्मेद्वारका रूपमा उहाँ निर्वाचित हुन सफल हुनुभएको छ। त्यसले स्वाभाविक रूपमा हाम्रो पार्टीलाई भविष्यमा राष्ट्रको नेतृत्व गर्ने पार्टीका रूपमा नेकपा एमाले सक्षम छ भन्ने कुराको सन्देश दिने कुरामा हामीले सफलता हासिल गरेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यसै गरी यसपटकको निर्वाचनमा हामीले तीनवटा जिल्लाहरूमा प्रतिनिधि सभा र प्रदेश सभाका सबै स्थानहरूमा विजय हासिल गर्न सफल रहेका छौँ।
त्यसको तुलनामा नेपाली काङ्ग्रेसले एउटा मात्रै जिल्लामा तीनवटै सिटमा विजय हासिल गर्न सफल भएको छ र अर्को पार्टी नेकपा माओवादी केन्द्रले एउटा जिल्लामा तीनवटै पदमा विजय हासिल गर्न सफल भएको छ भन्ने हिसाबले विश्लेषण गर्दाखेरि पनि सबभन्दा धेरै जिल्लाहरूमा क्लिन स्विप गर्ने पार्टीका रूपमा पनि हामीले आफूलाई यत्रो घेराबन्दीका बावजुद पनि हामीले आफूलाई सफल पार्नेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। धेरै मान्छेहरूले हामीसँग प्रश्न गर्ने गर्छन्, अब के हुन्छ भनेर भन्ने गर्छन्। हामीले भन्ने गरेका छौँ, जनताले हामीलाई सरकार गठनको जनादेश दिएका छैनन्। अहिले पनि सत्तारूढ गठबन्धन सरकार गठनको नजिक छ, यद्यपि उसले पनि म्यान्डेट त प्राप्त गरेका छैन, तर सरकार गठनको नजिक को छ भनेर भन्दाखेरि गठबन्धन छ। तर हामी सुनिराखेका छौँ, उनीहरू एक प्रकारले स्वार्थको सौदाबाजीमा अल्मलिराखेका छन्। हामीले पहिले नै भनेका थियौँ, हाम्रो पार्टी नेतृत्वका प्रश्नमा स्पष्ट छ, पाँच दलीय गठबन्धन चुनाव पछाडिको नेता को हो भन्न सक्दैन। त्यसले मुलुकलाई अन्यलतातर्फ, अस्थिरतातर्फ धकेल्ने काम गर्छ र मुलुक फेरि सङ्कटतर्फ फस्न सक्छ भन्ने कुराको जे सङ्केत गरेका थियौँ, आज गठबन्धनका गतिविधिहरूले त्यही कुरा बताइराखेका छ। आज उनीहरू भन्न सक्दैनन् गठबन्धनको प्रधानमन्त्रीको, गठबन्धनको नीतिको उद्देश्य के हो, लक्ष्य के हो, कुन बाटोमा मुलुकलाई डोर्याउने, गठबन्धनका तर्फबाट जनतालाई स्पष्ट पार्नु पर्यो भन्ने कुराको हामीले माग गरिरहेका छौँ, तर उनीहरू भन्न सक्ने अवस्थामा छैनन्। यस प्रकारको अन्यलताको जनादेश अहिलेको जनादेश हो।
महासचिव पोखरेलले सत्ता गठबन्धन राष्ट्रको समस्या र चुनौती सामना गर्ने विषयमा असफल भएको बताउनुभयो। उहाँले पाँच दलीय गठबन्धनको कुनै उद्देश्य, लक्ष्य र गन्तव्य नरहेकाले गठबन्धन स्वार्थहरूको झुण्ड भएकाले राष्ट्रिय समस्या समाधान गर्न नसक्ने टिप्पणी गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 76(2) बमोजिम सरकार गठनका लागि 7 दिनभित्र प्रधानमन्त्रीमा दावी पेश गर्न राष्ट्रपतिले आह्वान गर्नुभएको हो। संविधानको धारा 76 को उपधारा 1 अनुसार कुनै दलको बहुमत नपुगेपछि राष्ट्रपति भण्डारीले उपधारा 2 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको हो। त्यसका लागि पौष 10 गते साँझ 5 बजेसम्मको म्याद दिइएको छ। संविधानको धारा 76 को उपधारा 2 मा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने उल्लेख छ। नेपाली कंग्रेसले आफ्नो नेतृत्वमा सरकार गठनका लागि गठबन्धन र अन्य दलहरूसँग संवाद थाल्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संविधानको व्यवस्था बमोजिम ठूलो दलले सरकारको नेतृत्वमा दावी गर्नु स्वाभाविक भएकाले गठबन्धन र अन्य दलहरूसँग कंग्रेस नेतृत्वमा सरकार बनाउन संवाद प्रारम्भ गर्ने निर्णय भएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। त्यस्तै बैठकले संसदीय दलको नेता चयन प्रक्रिया अघि बढाउन केन्द्रीय सहमहामन्त्री भीष्मराज आङदेम्बेको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको उहाँले जानकारी दिनुभयो। समिति सदस्यमा केन्द्रीय सदस्यद्वय पुष्पा भूषाल र प्रकाश रसाइली रहेको उहाँले बताउनुभयो। उहाँले गठबन्धनको सरकारलाई निरन्तरता दिनु आफूहरूको लक्ष्य रहेको भन्दै कंग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्ने विषयमा गठबन्धनभित्र र अन्य दलहरूसँग पनि छलफल हुने बताउनुभयो। गठबन्धन दलका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्रीमा दावी गर्नुभएको छ। दाहालले पहिलो पालोमा प्रधानमन्त्री हुने इच्छा राख्नु अनुचित नभएको भन्दै प्रवक्ता महतले ठूलो दल भएकाले कंग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले पार्टीको संसदीय दलको नेतामा आफूहरूको प्रयास पार्टी सभापति शेरबहादुर देउवाकै नाममा सहमति जुटाउने भएको भन्दै सर्वसहमत नभए लोकतान्त्रिक प्रक्रियामा जाने बताउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व गर्नु, दाबी गर्नु स्वाभाविक हुन्छ। त्यस अर्थमा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायत अन्य दलहरूसँग समेत संवाद, वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गरेको छ। दोस्रो निर्णय, संसदीय दलको नेता चयन प्रक्रियालाई अगाडि बढाउनको लागि 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ, जसमा केन्द्रीय सहमहामन्त्री भीष्मराज आङदम्बेको संयोजकत्वमा अरू दुईजना सदस्य, केन्द्रीय सदस्य पुष्पा भूषालजी र केन्द्रीय सदस्य प्रकाश रसाइली नै 3 सदस्यीय समिति पनि यो कार्य सम्पादन समितिले निर्णय गरेको छ। र सँगसँगै प्रदेश समिति, जुन प्रदेश कार्य समितिलाई हाम्रो विधानले पनि त्यो व्यवस्था गरेको छ, सातै प्रदेशमा पार्टीको प्रदेश सभाको दलको नेता र समितिको निर्वाचन प्रक्रिया अगाडि बढाउनको लागि पनि निर्देशन गर्ने, प्रदेश समितिहरूलाई निर्देशन गर्ने पनि निर्णय कार्य सम्पादन समितिले गरेको छ। र चौथो निर्णय, सातै प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने या समर्थन गर्ने या के के विकल्प त्यहाँ उपलब्ध छन्, त्यो सबैलाई मध्यनजर राखेर केन्द्रको समन्वयमा सरकार बनाउने प्रक्रियालाई अगाडि बढाउन त्यसमा सबै दलहरूसँग समन्वय गरेर चाहिँ अगाडि बढ्ने पनि निर्णय र त्यो किसिमको निर्देशन दिने पनि निर्णय यो कार्य सम्पादन समितिको बैठकले गरेको छ। त्योभन्दा बाहेक यस बिचमा धेरै हाम्रा महत्त्वपूर्ण साथीहरूको निधन भएको छ, पार्टीका साथीहरूको, उहाँहरूलाई समवेदना व्यक्त गर्ने त्यो समवेदना सम्बन्धी निर्णय पनि यो बैठकले गरेको छ। होइन, उहाँले इच्छा प्रकट गर्नुभएको छ र उहाँले आफ्नो मनसाय प्रकट गर्नुलाई हामीले अनुचित पनि ठानेका छैनौँ। तर स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस पार्टी सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित भएको छ र गठबन्धनमा पनि सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस पार्टी नै हो। त्यसो हुनाले स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुलाई पनि हामीले स्वाभाविक रूपमा लिएका छौँ। त्यसो हुनाले नेपाली काङ्ग्रेसकै नेतृत्वमा आगामी सरकार गठन गर्ने विषयलाई लिएर हामी गठबन्धनभित्र र अन्य दलहरूसँग पनि संवाद, वार्ता, छलफल अगाडि बढाउँछौँ।
कंग्रेसभित्र पार्टी सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, शेखर कोइराला र गगन थापा संसदीय दलको नेतामा आकांक्षी हुनुहुन्छ। कंग्रेस प्रतिनिधि सभामा 89 सीटसहित पहिलो दल बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदको शपथ ग्रहण अगावै सरकार गठन गर्नु अनुचित रहेको बताउनु भएको छ। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि अध्यक्ष दाहालले सांसदहरूको शपथ ग्रहण अगावै सरकार गठन गर्ने नजिर बसेको भन्दै त्यो गलत भएको बताउनु भएको हो। उहाँले सांसदहरूको शपथ ग्रहणपछि मात्रै सरकार र अन्य काम कारबाही अघि बढ्ने बताउनुभयो। सामान्यतया निर्वाचन आयोगले राष्ट्रपतिकोमा र राष्ट्रपति कार्यालयबाट संसद सचिवालयमा निर्वाचित सांसदहरूको सूची बुझाएपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बसेर प्रतिनिधि सभाका सबै सदस्यहरूले शपथ ग्रहण गरेपछि मात्रै सबै पार्टीहरूको संसदीय दलको बैठक बसेर नेता छानिसकेपछि सरकार गठन प्रक्रिया अघि बढाउनु उचित हुने भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो।
अध्यक्ष दाहालले पार्टी प्रतिनिधि सभामा 2074 भन्दा खुम्चिनु गम्भीर विषय भए पनि भूमिकामा भने कम नहुने बताउनुभयो। त्यस्तै उहाँले राजनैतिक दलहरूको बीचमा आपसी छलफलबाट छिटै नै नयाँ सरकार गठन हुन्छ भन्ने विश्वास व्यक्त गर्नुभयो।
सांसदहरूको शपथ ग्रहण नहुँदै सरकार गठन गर्ने चाहिँ नजिर जस्तो बन्न गएको छ, त्यो सही होइन। सामान्यत निर्वाचन आयोगले राष्ट्रपति कहाँ र राष्ट्रपति कार्यालयबाट संसद सचिवालयमा निर्वाचित सांसदहरू प्रत्यक्ष समानुपातिक दुवैतर्फको नाम लिस्ट गइसकेपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बसेर पहिला प्रतिनिधि सभाका सबै सदस्यहरूको शपथ ग्रहण गराइसकेपछि संसदीय दलहरूको सबै पार्टीका संसदीय दलहरूको बैठक बस्नु र सरकार गठनको प्रक्रिया पनि सांसदहरूको प्रतिनिधि सभाका सदस्यहरूको शपथ ग्रहण गरिसकेपछि मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढाउनु सुल्टो हुन्छ, उचित हुन्छ र विगतको परम्परा पनि त्यही हो भन्नेमा हाम्रो निष्कर्ष छ। म सम्बन्धित सबैको ध्यान यो विषयमा आकर्षित होस् र सबभन्दा पहिला शपथ ग्रहणको कार्यक्रम अगाडि बढाउने र शपथ ग्रहणपछि सरकार र अन्य कामहरू अगाडि बढाउनु उचित हुन्छ भनेर म जानकारी गराउन चाहन्छु। हाम्रो प्रभाव र भूमिकाको दृष्टिकोणले कमी हुने छैन। हामी सबैले यो प्रतिबद्धता व्यक्त गर्नुपर्दछ आजको दिनमा र अरू विस्तृत कुरा त हामी संसदीय दलको बैठक बस्दाखेरि नै त्यहाँ विस्तारपूर्वक गरौँला। हामीलाई थाहा छँदैछ, अब सरकार गठनको प्रक्रिया अगाडि बढ्दैछ। सबै राजनीतिक दलहरूले त्यो सरकार गठनको प्रक्रियामा आफ्नो भूमिका, आफ्नो प्रभावलाई राम्रो बनाउन सबैले मेहनत गर्छन्, गरिराखेकै छन्। गठबन्धनभित्र पनि छलफल चलिराखेकै छ, तपाईहरूले थाहा पाइराख्नु भएकै छ। तर हामीलाई लागेको छ जे भए पनि संविधान कार्यान्वयनको प्रक्रियालाई र यो परिवर्तनलाई रक्षा गर्नको निम्ति हामीले नै नेतृत्वदायी भूमिका खेल्नुपर्ने आवश्यकता छ। जसरी राजनैतिक तहमा एजेन्डामा हामीले नेतृत्व गरेका छौँ, भोलि सदनभित्रका छलफल बहसमा पनि हामीले त्यसरी नै नेतृत्व गर्ने चाहिँ आँट लिएर त्यसको निम्ति आवश्यक ऊर्जा लिएर हामी जानुपर्नेछ। म फेरि एकचोटि तपाईँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
नयाँ सरकार गठनका लागि पार्टी अध्यक्ष दाहालले कसरत गरिरहेका बेला माओवादी केन्द्रले आइतबार पदाधिकारी बैठक बोलाएको हो। सत्ता समीकरण निर्माणबारे एमालेसँग समेत समानान्तर वार्तामा माओवादी केन्द्रका दोस्रो तहका नेताहरू रहेको समयमा अध्यक्ष दाहालले यसअघि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आफूलाई प्रधानमन्त्री बनाउन औपचारिक प्रस्ताव गर्नुभएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभामा समानुपातिक तर्फबाट निर्वाचित सांसदलाई प्रमाणपत्र दिएको छ। आयोगको केन्द्रीय कार्यालयमा प्रतिनिधि सभा र सातवटै प्रदेशसभाका सांसदलाई एकै स्थानबाट आइतबार प्रमाणपत्र दिएको हो। उनीहरूलाई निर्वाचन आयोगका सचिव गोकर्णमणि दुवाडीले प्रमाणपत्र प्रदान गर्नुभयो। प्रतिनिधि सभामा 110 जना समानुपातिकतर्फ निर्वाचित भएका छन्। प्रतिनिधि सभाको समानुपातिकतर्फ एमालेबाट 34, नेपाली कंग्रेसबाट 32, माओवादी केन्द्रबाट 14, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 13, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 7, जनता समाजवादी पार्टीबाट 5 र जनमत पार्टीबाट 5 जना सांसद बनेका छन्। प्रदेशसभा अन्तर्गत प्रदेश 1मा 37, मधेसमा 43, बागमतीमा 44, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 35, कर्णालीमा 16 र सुदूरपश्चिममा 21 जना समानुपातिक तर्फबाट निर्वाचित भएका छन्। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले नेपालको संविधान बमोजिम संविधान जारी भएपछि दोस्रो पटक भएको आम निर्वाचनको सम्पूर्ण काम पूरा भएको जानकारी दिनुभयो। उहाँले निर्वाचनको प्रतिवेदन राष्ट्रपति र प्रदेश प्रमुखसँग पेश गरिसकेकाले संसदको अधिवेशन आह्वानका लागि मार्ग प्रशस्त भएको बताउनुभयो। त्यस्तै उहाँले अब आयोगको काम राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारीतर्फ केन्द्रित हुने जानकारी दिनुभयो। प्रमुख आयुक्त थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आयोगको कार्यक्षेत्रभित्र पर्ने भएकाले संघीय र प्रदेश संसदहरू सुचारू भएपछि त्यसको प्राविधिक तयारी गर्ने बताउनुभयो। उहाँले फागुन दोस्रो सातासम्ममा हालका राष्ट्रपतिको कार्यकाल रहेकाले सोही मिति अगाडि आयोगले सबै काम पूरा गर्ने गरी अघि बढ्ने जानकारी दिनुभयो।
समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित हुने सबै माननीय सदस्यज्यूहरूको प्रमाणपत्र दिने काम हाम्रो निर्वाचन सम्बन्धी कानुनले समानुपातिक निर्वाचन अधिकृतको कार्यालयले दिने भन्ने व्यवस्था गरे अनुसार सम्पूर्ण प्रक्रिया पुरा गरी निर्वाचन आयोगले उहाँहरूलाई निर्वाचित घोषणा गरिसकेपछि यो प्रमाणपत्र दिने कार्य गरिएको छ। यो पल्ट हामीले निर्वाचनको समग्र परिणाम घोषणा हुनासाथ त्यसको लगत्तै भोलिपल्ट प्रतिनिधि सभा सदस्यको हकमा सम्मान्य राष्ट्रपतिज्यू समक्ष र प्रदेश सभा सदस्यको हकमा सबै प्रदेश प्रमुखज्यूहरू समक्ष प्रतिवेदन पेश गर्यौँ र प्रतिवेदन पेश गरिसक्न साथ आज यो कार्य सम्पन्न गरी अब नेपालको संविधान बमोजिम यो संविधान जारी भइसकेपछि दोस्रो पल्ट भएको यो प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण कार्य पुरा भएको छ। अब निर्वाचन आयोगले यो निर्वाचनबाट सिकेका सिकाइ र अनुभव समेतको आधारमा आगामी दिनमा नीतिगत विषयमा, कानुनी विषयमा, व्यवस्थापकीय विषयमा र अन्य सम्बोधन गर्नुपर्ने विविध विविध सवालहरूलाई उपयुक्त ढङ्गले सम्बोधन गर्दै आगामी निर्वाचन अझै व्यवस्थित, प्रभावकारी र योभन्दा गतिलो हुने गरी अगाडि लानको निम्ति आवश्यक प्रक्रिया प्रारम्भ गर्छ। म सबैलाई यो अवसरमा सबभन्दा पहिले त सम्पूर्ण निर्वाचित पदाधिकारीहरू, मान्य सदस्यज्यूहरू सबैलाई निर्वाचन आयोगको तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। त्यसै गरेर उहाँहरूको यो कार्यकाल अत्यन्त सफलतापूर्वक सम्पन्न हुनेछ भनेर विश्वास पनि व्यक्त गर्दछु। साथसाथमा यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति अहोरात्र खटेर हामीलाई सहयोग गर्ने आदरणीय सम्पूर्ण सरोकारवालाहरू र विशेष गरेर तपाईँ सञ्चारकर्मी साथीहरू, जसले निर्वाचनको माहौल बनाउनको निम्ति र निर्वाचनको सन्दर्भमा उपयुक्त वातावरण बनाएर यो सम्पन्न गर्नको निम्ति सहयोग गर्नुभयो, तपाईँहरू सबैलाई म हार्दिकतापूर्वक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। यो निर्वाचनसँगै प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न भएसँगै हामीले सम्मान्य राष्ट्रपति र सम्मान्य उपराष्ट्रपति पदको निर्वाचनको पनि तयारी गर्नुपर्ने हुन्छ। यो कार्य गर्नको निम्ति हामीले बढीमा फागुनको 15 गते भित्र यो सम्पूर्ण कार्य सम्पन्न गरेर नतिजा दिइसक्नुपर्ने अवस्था छ। यसको निम्ति आयोगलाई त्यति लामो समय आवश्यक पर्दैन, झन्डै झन्डै एक महिनाको समय भयो भने यो हामी सबै कार्यहरू सम्पादन गर्न सक्छौँ। यसको निम्ति अब यो प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य र प्रदेश सभा सदस्य नै उक्त निर्वाचनको निम्ति निर्वाचक मण्डलको सदस्य हुने भएको हुँदा दुवै सभाको शपथ ग्रहण सम्पन्न हुन साथ हामी मतदाता नामावली तयार गरेर आवश्यक प्रक्रिया प्रारम्भ गर्छौँ।
त्यस्तै प्रमुख आयुक्त थपलियाले आयोगले यो निर्वाचनबाट सिकेका सिकाई र अनुभवका आधारमा आगामी दिनमा नीतिगत, कानूनी, व्यवस्थापकीय र अन्य सम्बोधन गर्नुपर्ने विविध सवाललाई उपयुक्त ढंगले सम्बोधन गर्दै आगामी निर्वाचन अझै व्यवस्थित र प्रभावकारी बनाउने गरी आवश्यक प्रक्रिया सुरु गर्ने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले नेपाली श्रमिकहरूले विदेशमा गएर भोग्नु परेका समस्यालाई सरकारले गम्भीर रूपमा लिएको बताउनु भएको छ। आइतबार अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस 2022 को अवसरमा आयोजित नेपाल आप्रवासन प्रतिवेदन 2022 सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री कुँवरले सरकारले नेपाली श्रमिकहरूले विदेशमा गएर भोग्नु परेका समस्यालाई समाधान र सहज बनाउने विषयमा गम्भीर भएर काम गरिरहेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीमा गएकाहरूले दुःख गरी कमाएर पठाएको रेमिट्यान्स अर्थतन्त्रको मेरुदण्डको रूपमा स्थापित गर्ने काम मात्रै भएको भन्दै श्रमिकले पठाएको रेमिट्यान्स मात्र नभएर श्रमिकहरूले भोग्नु परेका विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। त्यस्तै उहाँले सरकारले श्रमिक पठाउने मात्रै नभएर विदेशमा गएका श्रमिकले भोगेका समस्याको विषयमा पनि गम्भीर हुन आवश्यक रहेको धारणा राख्नुभयो। मन्त्री कुँवरले सरकारले वैदेशिक श्रमिकको हकमा मर्यादित र व्यवस्थित कसरी गर्ने भन्ने कुरालाई विशेष ध्यान दिन जरुरी रहेकोमा जोड दिनुभयो।
आप्रवासीहरूका आफ्नै खालका समस्याहरू छन्। ती समस्याहरूमध्ये सबभन्दा बढी समस्या भनेका श्रमिकहरूका छन्। श्रमिकका समस्याहरूलाई समाधान गर्नको लागि, सम्बोधन गर्नको लागि जुनसुकै देशका सरकारहरूले पनि लाग्नुपर्नेछ र हाम्रो नेपालबाट गएका श्रमिकहरू विश्वका विभिन्न देशहरूमा छरिएर बस्नुभएको छ। उहाँहरूका पनि आफ्नै खालका समस्याहरू छन्। हुन त हाम्रो डेटा अनुसार 28 करोड झन्डै झन्डै 59 लाख आप्रवासीहरू छन् विदेशमा रहेका विभिन्न संसारका देशहरूबाट भन्ने हामी कहाँ एउटा डेटा पनि छ। र आजकै दिन आप्रवासी श्रमिकहरूले एउटा अधिकार प्राप्तिको दिन पनि हो। आज 18 डिसेम्बर पनि हो। आजकै दिन पारेर यो दिन, यो दिवस मनाउने पनि गरिएको छ। त त्यसैले हामी कहाँ पनि विभिन्न खालका समस्याहरू छन्। नेपाली श्रम बजार खुल्ला छ। यो श्रम बजारलाई अन्तर्राष्ट्रिय क्षेत्रमा विदेशमा जसरी हामीले सहज ढङ्गले एउटा पुर्याइरहेका छौँ, तर त्यहाँ रहेका समस्याहरूलाई पनि हामीले मसिनो ढङ्गले केलाउनु पर्ने आजको आवश्यकता छ। र हामीले राज्यको तर्फबाट या सरकारको तर्फबाट हामीले हाम्रा श्रमिकहरूका हक र अधिकारहरूलाई स्थापित कसरी गर्ने, हामीले श्रमिकहरू त पठाएका छौँ। आप्रवासनमा रहेका श्रमिकहरूले अनेक खालका कष्ट र दुःख त झेलिरहनु भएको छ र उहाँहरूका ती दुःख र कष्टमा मलम लगाउने गरी सरकारले लिने नीति तय गरिनुपर्छ। त्यसकारण हाम्रो सरकारले, नेपाल सरकारले अहिले वैदेशिक श्रमिकको हकमा अथवा आप्रवासनमा रहेकाहरूको हकमा मर्यादित र व्यवस्थित कसरी गर्ने भन्ने कुरालाई विशेष ध्यान दिएको छ। हामीले श्रमिकहरू त पठायौँ, उहाँहरूले प्राप्त गर्ने, उहाँहरूको रगत र पसिनाबाट प्राप्त गर्ने रेमिटेन्सबाट देशको ठुलो अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा त हामीले स्थापित गरेका छौँ। त्यसैबाट देश ठुलो हिस्सा देशको अर्थतन्त्र चलिरहेको छ, धानिरहेको छ। तर यो विषयलाई ती श्रमिकहरू जसले श्रम गरेर रगत र पसिना बगाइरहनु भएको छ, आर्जिरहनु भएको छ रेमिटेन्स, ती व्यक्तिहरूको बारेमा, ती श्रमिकहरूको बारेमा हामीले गम्भीर हुनु जरुरी छ। हामीले श्रमिक पठाउँदाखेरि उहाँहरूको मर्यादालाई विशेष ध्यान दिनु पर्यो, उहाँहरूको व्यवस्थापनलाई विशेष ध्यान दिनु पर्यो। जुन देशमा हामी पठाउँदैछौँ, जुन देशमा उहाँहरू हुनुहुन्छ, ती देशहरूमा उहाँहरूले प्राप्त गर्नुपर्ने न्यूनतम पारिश्रमिक पाइरहनु भएको छ कि छैन, उहाँहरूको सुरक्षा भइरहेको छ कि छैन, उहाँहरू अत्यन्त कठिन अवस्थामा पर्दाखेरि उहाँहरूलाई रेस्क्यु गरिएको छ कि छैन, यी तिनवटा विषयवस्तुलाई हामीले गम्भीर ढङ्गले उठाएका छौँ।
त्यस्तै श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले 2065 सालदेखि अहिलेसम्म 13,000 आप्रवासी नेपाली श्रमिकहरूले काम गर्न जाने देशहरूमा ज्यान गुमाइसकेको बताउनुभयो। उहाँले विदेशमा काम गर्ने क्रममा अङ्गभङ्ग भएर करिब 13,000 भन्दा बढी नेपाली श्रमिक फर्किनुपर्ने अवस्था रहेको बताउनुभयो।
करिब करिब 10,000 भन्दा बढी अहिले 65 देखि अहिलेसम्मको चाहिँ नि डेटा हामीले हेऱ्यो भने करिब करिब 10-13 हजारको हाराहारीमा चाहिँ नि हाम्रो आप्रवासित कामदारहरूले त्यो मुलुकमा काम गर्दाखेरि ज्यान गुमाइराख्नुपर्ने अवस्था छ। त्यस्तै चाहिँ त्यही रेसियोमा करिब करिब 300 देखि 400 जना मान्छेहरू चाहिँ यो चाहिँ किनभने ट्रेन्ड चाहिँ बढ्दै भएको हिसाबमा चाहिँ त्यहाँ अङ्गभङ्ग हुने, घाइते हुने र चाहिँ नि काम गर्न नसक्ने अवस्थामा चाहिँ नेपालमा फर्किने बाध्यता छ एकातिर। अर्को चाहिँ नि मान्छे श्रीमान अथवा श्रीमती बाहिर चाहिँ नि रोजगारीमा जाँदाखेरि यहाँ चाहिँ नि आफ्नो चाहिँ परिवारमा चाहिँ नि होइन त्यो विभिन्न खालका चाहिँ नि सामाजिक विकृतिहरूले र त्यसले समाजमा पार्ने प्रभाव पनि, नकारात्मक प्रभाव पनि एकातिर छ। यी विषयवस्तुहरूलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यो हिसाबमा पनि वैदेशिक रोजगारीको चाहिँ नि सकारात्मक र नकारात्मक पाटोहरूलाई चाहिँ हामीले विश्लेषण गरेर यसमा चाहिँ मन्त्रालयले आगामी दिनमा लिनुपर्ने रणनीतिको बारेमा वैदेशिक रोजगार नीति 2068मा हामीले गर्नुपर्ने संशोधन र वैदेशिक रोजगार ऐनमा चाहिँ 64मा चाहिँ हामीले गर्नुपर्ने संशोधनको विषयमा पनि हामीले छलफल गरेका छौँ। त्यो कानुनलाई पनि हामीले समसामयिक ढङ्गबाट चाहिँ यो रिपोर्टमा चाहिँ समावेश भएका विषयवस्तुहरूलाई समेत एड्रेस हुने गरेर चाहिँ हामीले नीति र कानुनहरू संशोधन गर्ने कुरालाई पनि अगाडि बढाएको कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु।
उहाँले मन्त्रालयले वैदेशिक रोजगार नीतिको विषयमा सकारात्मक र नकारात्मक विषयलाई छलफल गरेर ऐन संशोधन गर्ने तयारी गरेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, लोसपाका अध्यक्ष महन्त ठाकुर र वामदेव गौतमबीच भेटवार्ता भएको छ। गठबन्धनको निरन्तरता र नयाँ सरकार गठनका लागि दलहरूबीच रस्साकसी चलिरहेका बेला वामपन्थी एकताको पक्षमा वकालत गर्दै आएका गौतमसहित शीर्ष नेताहरूबीच आइतबार भेटवार्ता भएको हो। निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त नगरेको र सरकार गठनको सबै सम्भावना जीवित रहेकाले नेताहरूको दौडधुप बढेको हो। मुलुक अहिले अस्थिरतातर्फ जान लागिरहेकाले राष्ट्रिय राजनीतिमा भूमिका खेल्न अध्यक्ष नेपालसँग ठाकुर र गौतमले आग्रह गरेको एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधारले जानकारी दिनुभयो। त्यस्तै उहाँले नेकपा समाजवादीको केन्द्रीय सचिवालय बैठकमा राष्ट्रिय राजनीतिका विषयमा छलफल भएको भन्दै गठबन्धनको भावना र मर्म अनुसार अघि बढ्ने निर्णय भएको बताउनुभयो।
सम्माननीय राष्ट्रपति महोदयले सरकार गठनको निम्ति 10 गतेसम्मको समय दिइसकेको सन्दर्भमा हामीले हाम्रो पार्टीको पनि संसदीय दल गठन गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामी 1 बजेलाई भोलि संसदीय दलको बैठक बस्ने गरिकन सांसदहरूलाई खबर गर्ने ढङ्गले निर्णय गरेका छौँ। र आजै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालसँग भेट्नका निम्ति लोसपा पार्टीका महन्त ठाकुरजी र अहिले स्वतन्त्र भूमिकामा रहनुभएका वामदेव गौतमजी दुवैजना आउनुभएको थियो। उहाँहरूले हाम्रो अध्यक्षलाई बधाई ज्ञापन गर्नुभयो। हाम्रो अध्यक्षले पनि लोसपाका अध्यक्ष महन्त ठाकुरजीलाई बधाई ज्ञापन गर्नुभयो र दुवै नेताहरूले बडो सौहार्दपूर्ण ढङ्गले अहिले हाम्रो पार्टीले खेल्नुपर्ने भूमिका, राष्ट्रिय राजनीतिमा खेल्नुपर्ने भूमिकाका सन्दर्भमा अत्यन्त जिम्मेवारपूर्ण ढङ्गले मुलुक जसरी अस्थिरताको भुमरीमा जान लागिरहेको भन्ने हल्ला छ, त्यसलाई ठिक ठाउँमा ल्याउनका निम्ति तपाईँको भूमिका असाध्यै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा त्यो महत्त्वपूर्ण भूमिका तपाईँबाट निर्वाह होस् भन्ने चाहिँ कामना गर्दछौँ भन्ने प्रकारले उहाँहरूले भन्नुभयो र स्वाभाविक रूपमा अध्यक्षका तर्फबाट उहाँहरूलाई धन्यवाद दिने कामहरू भएको छ। यसरी दुईजना नेताहरू आउनुभयो र भेटघाट गर्नुभयो भने हामीले अहिले राष्ट्रिय राजनीतिका अहिले समसामयिक विषयहरूमा चाहिँ हामीले घनीभूत छलफल गरेका छौँ र त्यसो गरिरहँदाखेरि चाहिँ गठबन्धन कहाँ के भन्ने सवालमा हामीले धेरै चर्चा गरेनौँ, तर मूल रूपमा चाहिँ गठबन्धनको भावना र मर्मअनुसार अहिलेकै गठबन्धन चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको कुरामा सबै कमरेडको सचिवालयका सदस्य कमरेडको राय थियो।
बैठकले सोमबार पार्टीको संसदीय दलको नेता छनौट गर्न बैठक बोलाएको पनि उहाँले जानकारी दिनुभयो। उत्तर कोरियाले आफ्नो पूर्वी तटबाट पुनः ब्यालिस्टिक मिसाइलको सफल परीक्षण गरेको छ। दक्षिण कोरिया सरकारले सञ्चार माध्यममा दिएको जानकारी अनुसार यस वर्षको उत्तर कोरियाको यो नवौं ब्यालिस्टिक परीक्षण गरेको हो। दक्षिण कोरियाका सेना प्रमुखका अनुसार मिसाइलको परीक्षण आइतबार बिहानै गरिएको थियो। जापान सरकारले पनि यसको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो महिना उत्तर कोरियाले 20 किलोमिटर भन्दा अधिक कम दूरीको मिसाइल परीक्षण गरेको थियो। जापानी सञ्चार माध्यमका अनुसार मिसाइल जापान र दक्षिण कोरियाली भूभागको बीच समुद्रमा अर्थात् जापानको आर्थिक क्षेत्रभन्दा बाहिर समुद्रमा खसाइएको छ। उत्तर कोरिया सरकारले भने मिसाइल परीक्षणबारे अहिलेसम्म जानकारी दिएको छैन। संयुक्त राज्य अमेरिकामा अत्याधिक चिसोका कारण 9,000 जना मानिसको मृत्यु भएको छ। 1 करोड 50 लाख जना मानिस बिरामी परेको तथ्याङ्क सार्वजनिक भएको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले सार्वजनिक गरेको रिपोर्टमा 1 करोड 50 लाख सर्वसाधारण अस्पताल भर्ना भएको र 9,000को मृत्यु भएको खुलासा गरिएको छ। चिसो मौसम सुरु भए यताको एक सातामा फ्लूका कारण 23,000 भन्दा बढी मानिस अस्पताल भर्ना भएका छन्। यसैबीच अमेरिकी सरकारले चिसोबाट बच्न सर्वसाधारणलाई अपील जारी गरेको छ। अनावश्यक रूपमा घर बाहिर ननिस्कन आग्रह गर्दै उनीहरूलाई सचेतना अपनाउन पनि भनिएको छ। अमेरिकामा हरेक हिउँदमा हजारौं मानिस रुगाखोकीको शिकार हुने गरेका छन्।
नेपाल भलिबल संघले अन्डर 23 पुरुष भलिबल टिम र बीच भलिबल टिमलाई विदाई गरेको छ। संघले आइतबार बंगलादेशमा आयोजना हुने पहिलो संस्करणको Bangabandhu Asian under 23 Central Asian zone अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिप र CAVA बीच भलिबल खेल्ने नेपाली टोलीलाई विदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द, पूर्व अध्यक्ष मनोरञ्जन रमन शर्मा, राखेपाका सदस्य जनक बर्तौला, चन्द्र वन्दना राई, अन्जन धमला लगायतले टोलीलाई विदाई गरेका हुन्। अन्डर 23 पुरुष भलिबल टोली सोमबार त्यसतर्फ प्रस्थान गर्नेछ। बीच भलिबल टोली झण्डै एक सातापछि प्रस्थान गर्ने तालिका रहेको छ। अन्डर 23 एसियन जोन च्याम्पियनसिप ढाकामा डिसेम्बर 20 देखि 26 सम्म आयोजना हुनेछ। च्याम्पियनसिपमा नेपाल आयोजक बंगलादेश सहित किर्गिस्तान र श्रीलंकाको सहभागिता रहेको छ। नेपालले बंगलादेशसँग पौष 7 गते खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। राउन्ड रोबिन लीगको दोस्रो खेलमा नेपालले पौष 8मा श्रीलंकासँग तथा पौष 9मा किर्गिस्तानसँग खेल्नेछ। सेमिफाइनल 10 पौषमा हुनेछ। फाइनल खेल 11 पौषमा हुनेछ। विदाई कार्यक्रममा बोल्दै राखेपाका सदस्य सचिव घिसिङले टोलीबाट आफू निकै आशावादी रहेको बताउनुभयो। उहाँले टोलीलाई हौसला प्रदान गर्नका लागि सरकारले कुनै पनि प्रतियोगिता जितेर आएका खेलाडीलाई सम्मान गर्ने नियम नै तयार भइसकेको भन्दै राम्रो नतिजा ल्याउन खेलाडीलाई प्रोत्साहन गर्नुभयो।
यहाँहरूले सदा के सोचिराख्नु पर्यो भने अझ मैले बेटर गरेपछि मात्रै मेरो नेसनल टिममा मेरो स्थान भइरहेको छ, अर्को अन्तर्राष्ट्रिय प्रतियोगिताहरू र सिनियर टिममा पनि चाहिँ मैले स्थान पाउनेछु। अलिकति अल्छी गरेँ भने त ठ्याक्क बिहाइन्ड the door भन्छ नि, ढोकाकै छेउमा उभिएर बसिया छ। धेरै सयौँ खेलाडीहरू, हजारौँ खेलाडीहरू भलिबलको छ। त्यस भएको कारणले यो कुरातिर पनि हामीले खुसीको रूपमा लिनुपर्छ। सिनियर टिममा भएकाले पनि खुसीको रूपमा लिनुपर्छ र भलिबल परिवारले र नेपाली खेलकुदले त खुसीको रूपमा यसलाई लिनैपर्छ। यति कुरा भनिसके पछाडि यो बन्द प्रशिक्षण र तयारीका क्रममा निकै मेहनत गर्नुहुने सङ्घका पदाधिकारीहरू, प्रशिक्षकहरू, व्यवस्थापक र खेलाडी सबैलाई धन्यवाद दिन चाहन्छु। र जसले यसको टिमको तयारीको क्रममा सहयोग गर्नुहुने, प्रायोजन गर्नुहुने प्रायोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तर्राष्ट्रिय सहभागिता यो अफिसियल टुर्नामेन्ट भएको कारणले राष्ट्रिय खेलकुद परिषदले एउटा निर्णय गरेर भलिबल सङ्घको U23 को सहभागितालाई होइन आफ्नो महत्त्वपूर्ण सहयोग, खास गरिकन फन्डिङ, फाइनेन्सियल फन्डिङ पनि म गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै अन्तिममा टिमलाई तपाईँहरूले नै सक्नुहुनेछ। आज इतिहासमा नाम रच्ने पालो तपाईँहरूको छ। सेन्ट्रल एसियन भलिबल प्रतियोगिताको नाममा हिजो राष्ट्र महिलाको नेसनल टिमले गरेको थियो, सिनियर टिमले। अब अन्डर 23लाई अर्को अवसर पाएको छ। सहभागी टिमको हिसाबले पनि केही सङ्ख्या कमी छ, तर उत्तिकै पछिल्लो चरणमा भलिबल निकै बङ्गलादेशले विकास गरिराखेको देख्छु म। निकै म्यासिभ यो साउथ एसियामा हेर्दाखेरि उनको टिमको पनि फोटो मैले हेरेको थिएँ, किनभने मैले मेरो टिमसँग खेल्ने फोटो खेलाडीहरूको सामान्य त्यो कस अन्डर 23को उनीहरूले अनाउन्स पब्लिस गरिसकेको छ उनको टिम, मैले हेरेको थिएँ। लगभग हाइटका हिसाबले, फिजिकल हिसाबले हामी जस्तै जस्तै छ, हामीभन्दा कम होचो चाहिँ छैन, उनीहरू पनि फिजिकली स्ट्रङ यसो देखिन्छ। तर तपाईँहरूले सक्नुहुनेछ, किनकि तपाईँहरू त्यहाँ जाँदा भोलि झन्डा जे बोक्नु पनि देशको लागि खेल्दै हुनुहुन्छ। म यो अन्डर 23को केटाहरूको टिमप्रति मेरो पूर्ण भरोसा छ कि देशलाई खुसी बनाइदिनुहोस्।
बीच भलिबल डिसेम्बर 26 देखि 31 सम्म हुने तालिका छ। बीच भलिबल पुरुषतर्फ मानबहादुर श्रेष्ठ र दिल सुनार तथा महिलातर्फ कोपिला उप्रेती र कमला पुन रहेका छन्। बीच भलिबलमा पुरुषतर्फ नेपाल, किर्गिस्तान, भुटान, बंगलादेश, भारत, पाकिस्तान र मालदिप्सले प्रतिस्पर्धा गर्नेछन्।
13औं दक्षिण एसियाली खेलकुदका स्वर्णधारी एथलेटिक्स खेलाडी सन्तोषी श्रेष्ठ संस्कृति स्पोर्ट्स सम्मानबाट सम्मानित भएकी छिन्। संस्कृति इन्टरनेसनल स्कुलले स्वर्णधारी सन्तोषीलाई नगद 1,01,000 सहित संस्कृति स्पोर्ट्स सम्मानबाट सम्मानित गरेको हो। खेलकुद विधामा उत्कृष्ट प्रदर्शन गर्ने प्रतिभाशाली खेलाडीहरूलाई प्रोत्साहन प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको अवार्ड हरेक वर्ष प्रदान गरिने स्कुलले जनाएको छ। स्कुलको वार्षिक स्पोर्ट्स डेका अवसरमा सशस्त्र प्रहरी बलको हलचोक मैदानमा आयोजित एक कार्यक्रमका बीचमा स्कुलका अध्यक्ष रञ्जित आचार्य, स्कुलका डाइरेक्टर पशुपति मुरारका, नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष देवेन्द्र सुवेदी, क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का लगायतको उपस्थितिमा सन्तोषीलाई सम्मान गरिएको हो। सन्तोषी श्रेष्ठ एथलेटिक्समा अन्तर्राष्ट्रिय स्वर्ण पदक जित्ने नेपालकी पहिलो महिला खेलाडी हुन्। पेसाले जनस्वास्थ्य अधिकृत रहेका उनी एक राष्ट्रिय खेलाडी हुनुका साथै सार्वजनिक प्रशासन र पब्लिक हेल्थ न्युट्रिसनमा पनि थुप्रै डिग्री हासिल गरेकी छिन्।